प्रधानमन्त्री ओलीको मृगौला बुधबार प्रत्यारोपण गरिने, मंगलबारबाटै टिचिङ अस्पतालमा भर्ना हुने। 70 करोडको बार्गेनिङमा कसलाई हामी भनेको भन्दै कंग्रेस सभापति शेरबहादुर देउवाले संसदमा सोधे प्रश्न। कोरोनाबाट जोगिन सतर्कता अपनाउन आग्रह। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै काठमाडौँको राष्ट्रिय सभागृहमा जुत्ता प्रहार, जुत्ता प्रचण्डसम्म पुगेन, जुत्ता प्रहारकर्ता प्रहरीको नियन्त्रणमा। पूर्वाधार विकासका नाममा इन्धनको मूल्य 5 रुपैयाँ बढाउने सरकारी निर्णयको चौतर्फी विरोध, निर्णय कार्यान्वयनमा आए महँगी बढ्ने। कोरोनाले विश्वव्यापी रूप लिँदा पनि नेपालको तयारी प्रभावहीन, निर्बाध रूपमा विदेशी आउने क्रम रोकिएन, संक्रमण फैले मास्कदेखि सुरक्षात्मक पोसाकसम्मको अभाव हुने। वर्तमान सरकार लोकतान्त्रिक नै भए पनि प्रेस स्वतन्त्रताको प्रत्याभूति हुन नसकेको पत्रकार महासंघको ठहर, सरकारले स्वतन्त्रता संकुचित पार्दै लगेको महासंघ अध्यक्ष गोविन्द आचार्यको दुखेसो। नेपाल आयल निगमको सुदूरपश्चिम प्रदेश कार्यालयसँग पर्याप्त जग्गा नहुँदा पार्किङमा समस्या, निर्माणाधीन 6 लेन सडकमै ट्याङ्कर पार्किङ, दुर्घटनाको जोखिम बढ्यो। म्याग्दीमा सञ्चालित पूर्वाधार योजनामा बजेट दुरुपयोग, नियम छल्न उपभोक्ता समिति बनाएर निर्माण व्यवसाय मार्फत काम गर्ने परिपाटी मौलायो। अन्टार्क्टिका बाहेकका सबै महादेशमा कोरोना भाइरस फैलिएको विश्व स्वास्थ्य संगठनको भनाई, 2900 भन्दा बढीको मृत्यु।